हेलो नमस्ते गाइज, म चाहिँ अहिले जापानमा छु हैन। आज चाहिँ म एउटा कुरा भन्न चाहन्छु, यसमा कतिले सही लाग्ला है, तर यो मलाई चाहिँ सही नै लागेर भनेको। हामी विश्वभरि छरिएर बसेका सम्पूर्ण नेपालीहरु देश फर्किनुपर्छ भन्ने मेरो भनाइ हो हैन। किनकि आज देशको अवस्था अलिकति नाजुक भएरै हामी विदेशिन बाध्य छौँ। म पनि त्यसमध्ये म पनि पर्छु एकजना हैन। मेरो विचारमा चाहिँ, र यो सत्य पनि हो कि एकजना व्यक्तिको या भनौँ म मेरो आफ्नो व्यक्तिगत सुख सुविधा र सुन्दर भविष्यभन्दा ठुलो कुरा चाहिँ देश हो क्या हैन। यदि देश बनेको थियो, देशको अवस्था राम्रो थियो, सेवा सुविधा सबै थियो, रोजगार थियो हैन भने त्यो अवस्था देशमै थियो भने आज विदेशीको नोकर चाकर गुलामी बन्नुपर्ने स्थिति थिएन क्या हैन गाइज। र म अहिले जापानमा छु। जापान नेपालभन्दा एक दुई सय वर्ष नै अगाडि छ हैन, टेक्नोलोजीमा भनौँ हरेक कुरामा। र यहाँ हरेक कुरालाई हर्क साम्पाङले भन्नुहुन्छ नि, प्रकृति, संस्कृति, प्रविधि, मानव विकासका तिनवटा आधारहरू, यो सबै कुरामा जापान 100% अगाडि छ हैन। र जापान पनि हिजोको अवस्थामा एउटा प्रकृति मात्रै त थियो, के छ र यो जापानमा हैन। त्यस्तो नेपाल जस्तो सुन्दर छैन, हिमाल पहाड तराई वन जङ्गल, त्यस्तो वन जङ्गल त यो मान्छेले बनाएको होला, तर नेपालमा त नेचुरल छ नि त यस्तो कुराहरू हैन, यति ब्युटी छ। अनि त्यो त्यस्तै थियो जापान पनि, समुद्र छ हैन। हुन त समुद्रले गर्दा पनि विकास गर्न, भौतिक विकास गर्न चाहिँ सहज भएको होला। भौतिक विकासले मात्रै मानव जाति, मानव समुदाय खुसी सुखी हुँदैन जस्तो लाग्छ हैन। यो कुराहरू ल ठिकै छ हैन। तर हामी सम्पूर्ण नेपालीहरू अब फाइनल्ली नेपाल जानुपर्छ है। आफूमा जे सिप सिकेको छ, जे छ, सुरुवात त्यहीँबाट गर्नुपर्छ। आखिर देश बनाउने भनेको त विश्वास, सङ्घर्ष, मेहनत, यस्तै यस्तै दिमाग हैन, यस्तै कुराले नै हो रहेछ। मैले पनि जापान आएर धेरै कुराहरू सिकेँ। म फर्किन्छु र सारा विश्वभरि रहेका नेपालीहरूलाई फर्किन आग्रह गर्छु। सकेसम्म अहिले जापान अरे सरी अमेरिकाको नवनिर्वाचित राष्ट्रपति, 47औं राष्ट्रपति होला, यो सेकेन्ड उहाँको इन्ट्री हो, डोनाल्ड ट्रम्प। उहाँले अब उहाँको डिसिजनले कति नेपालीहरू पनि देश फर्किनु पर्दैछ भन्ने कुराहरू न्युजमा सुनिरहेको छु। यो कुरामा चाहिँ एकदमै खुसी छु गाइस, म दामी खुसी छु क्या। यस्तै गरी अझै त्यहाँबाट सम्पूर्ण नेपालीहरू देश फर्काइदियो भने म लास्टै खुसी हुन्छु। किनकि हामीले गन्तव्यमा आफू पुग्यौँ तर देशलाई पुर्याउन सकिएन होइन विदेश बसेर। यसको लागि चाहिँ हामी व्यक्ति सफल भयो तर देश सफल भएन। हालातका त्यसको नतिजा म पनि छु होइन। म जस्ता हजारौँ लाखौँ युवाहरू आज विदेशिनु परेको छ है गाइज। यो भोगाई अब भोग्नेलाई मात्रै थाहा छ। अब पैसामा सुख सुविधामा राम्रै हो भए पनि मान्छे हरेक कुरामा खुसी छैन भने त्यो बाँच्नुको अर्थ पनि भएन। मभन्दा धेरै अब देशलाई माया गर्ने मान्छे परे म चाहिँ लास्टै नै धेरै धेरै नै र धेरैले गर्नु पनि हुन्छ, धेरैले लाग्छ होइन, सबैलाई नै लाग्छ। तर हामीले भविष्य देशमै खोज्नुपर्छ। आफूसँग देश विदेशमा रहेका मान्छेहरूसँग जे सिप छ, बौद्धिक क्षमता जे छ, सबैले इमान्दारी भएर काम गर्ने हो भने देश बन्नु त्यस्तो समय लाग्दैन होला र संस्कृति हैन, प्रकृति र प्रविधि, यो तिनवटा कुरालाई सँगै एकअर्कालाई सँगै लाने हो भने प्रकृतिको विनाश पनि गर्नु भएन, संस्कृतिको विनाश पनि गर्नु भएन र प्रविधिको उचित प्रयोग र विकास गर्न सक्यो भने हामी नेपालमा, हामी नेपालीहरू नेपालमै भविष्य खोज्न सक्छौँ, नेपालमै बस्न सक्छौँ, जहाँ मेरो भाषा छ, मेरो वेशभूषा छ, मेरो माटो छ हैन, हरेक कुरा छ क्या। यहाँ केही त मिल्दैन विदेशमा, न भाषा मिल्छ न वेशभूषा मिल्छ। म त अझै यहाँ जापानमा छु होइन गाइज, म भाषा राम्रो छैन, ताकि म यो भाषा बोल्न त्यस्तो फिल पनि आउँदैन क्या, फिलिङ्स पनि आउँदैन। यो इङ्ग्लिस चाहिँ अलिअलि आउँछ, किनकि इङ्ग्लिस चाहिँ मैले बच्चादेखि पढेको थिएँ नि त होइन। यो जापानिज भाषा त टुवेल्भ क्लियर गरेर पढेको हो र यहाँसँग जापानिज भाषाबाट कुरा गर्न त्यस्तो फिल आउँदैन क्या मलाई बोल्न। त्यही भएर कम्पनीमा पनि साथीहरू सबैजना कम्पनीले जापानिज भाषा बोल, जापानिज भाषा बोल भन्छ, तर मलाई त्यस्तो मजा लाग्दैन क्या, आफ्नो भाषा नै बोल्नु मन लाग्छ। म आफ्नै भाषाबाट कुरा गर्छु, दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूसँग है त गाइस। हामी अब मैले पनि गन्तव्यमा पुग्नको लागि बाटो बिर्सेको थिएँ होला होइन, र फेरि म फर्केर जहाँ फर्केर त्यो फेरि सही गन्तव्यमा पुग्नको लागि अर्को बाटो रहेछ सही गन्तव्य, त्यसलाई फलो गर्दै जान्छु भन्ने कुरा पनि हो होइन। एउटा यस्तो रहेछ भन्ने कुरा गरेको है गाइस। हामी जिरोबाट हिरो बन्नको लागि हाम्रै माटो छ, हाम्रै देश छ। हामी संसार हेर्नको लागि अहिलेको लागि माथि चन्द्रमै पुग्नुपर्छ, के अरे अन्तरिक्ष यानमा चढ्नै पर्छ, अन्तरिक्ष अवलोकन गर्नै पर्छ भन्ने पनि होइन अहिलेको लागि। अमेरिका पुग्दैमा त्यो मान्छे बौद्धिक, जापान पुग्दैमा त्यो मान्छे बौद्धिक, संसार हेरेर आयो भन्ने होइन क्या। हामी हाम्रै भूमिबाट पनि संसारलाई म यो हो, यो ठाउँ यस्तो हो भनेर संसारलाई चिनाउन सक्छौँ र त्यति गर्न सके नेपालीहरूले, नेपालमा त्यति गर्न सक्यो या मैले गर्न सकेँ या कुनै व्यक्तिले गर्न सक्यो, त्यो जतिको उपलब्धि अरू कुनै पनि होइन क्या। जापान पनि एउटा देश हो नि त होइन, आफ्नै देशमा गरेको छ। संसारका मान्छेलाई लोभ्याउने त्यस्तो दामी दामी ठाउँहरू क्रिएट गरेको छ होइन गाइस। हामी पनि गर्न सक्छौँ है त। र अझै पनि भन्छु, संसारका नेपालीहरू अब देश फर्किनुपर्छ, ताकि हामी धुलोबाट किन नउठौँ। मैले त्याग गरेँ, एउटा पुस्ताले त्याग गर्नै पर्छ रहेछ क्या कुनै पनि ठाउँ बन्नको लागि होइन। उदाहरणको लागि हिजो के अरे नेपाल अङ्ग्रेज युद्धमा हाम्रा पुर्खाहरूले त्याग नगरिदिएको भए आज हामी नेपाली भन्न पाउँथेनौँ कि, हो कि होइन गाइज है। हिजो राणा शासन थियो होला, राजनीतिमा थोरै जाउँ। हिजो राणा शासनमा हाम्रो पुर्खाहरूले बलिदान नदिएका थियो भने आज डेमोक्रेसी, लोकतन्त्र गणतन्त्र आउने थियो त, आउने थिएन नि त। त्यही भएर हाम्रो पुस्ताले पनि त्याग गरौँ र आउने पुस्ता हामी जस्तो विदेशीको गुलाम बन्न नपरोस् भन्ने हो क्या गाइज है। ल, यो मेरो भनाइ कस्तो लाग्यो है गाइज? ठिकै लाग्यो भने साथ सपोर्ट गर्नुहोला, यसमा कसैको नकारात्मक नसोचिदिनु होला है त गाइज। ल बाई।